अन्डा पार्न सुरु भइसकेको थियो है। यो चाहिँ अब यसलाई चाहिँ निकाल्ने, पुरा तेल आइसकेको छ है, हेर्न सक्नुहुन्छ है। अब चाहिँ यसको हल्का यहाँ थोरै थोरै देखिन्छ तर दामी दामी ल दामी छ, लास्ट टेस्ट छ। ए साथीहरू, आज चाहिँ हाम्रो घरमा लोकल पोथीको झोल बनाउँदैछौँ हामी। यसलाई सिध्याइसकेर पोथी, यो चाहिँ पोहोरो पोथी, ए खतरा खालको छ। त आगोमा मजाले पकाउने हो मस्त पारेर है त। भिडियो अन्तिमसम्म हेर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला भिडियो मन परे है। यो पोथीको चाहिँ अन्डा चाहिँ टन्न अन्डा रहेछ, अन्डा पार्दै गरेको पोथी हो यो है। यसको चाहिँ लोकल पोथीको चाहिँ अन्डा यति पार्दै थियो, अन्डा पार्न सुरु भइसकेको थियो है। यो चाहिँ अब यसलाई म झिक्छु, अन्डा छुट्टै राख्छु। अन्डा चाहिँ टन्नै थियो क्या यहाँ, सानो ठुलो गरेर, तर म ठिक अन्डालाई यसो गरेर राख्छु म। अन्डा चाहिँ यहाँ धेरै छ, अन्डा चाहिँ लोकलको सुप खाने हो। ल फाइनली यो चाहिँ अन्डाहरू चाहिँ सकिसक्यो। अब यो बाँकी छ, ठुलै छ यो पनि, लगभग 1.5 केजी जति छ यो। अनि यताउति गर्दाखेरि यो यसको ऊ घट्टासट्टा कलेज सलेज यताउति गर्दाखेरि लगभग 1.5 केजी जतिको छ। पोथी चाहिँ जस राम्रै छ। यसलाई म चट्ट चट्ट पिस बनाउँछु मसिनो ठिक्क ठिक्कको, अनि यसलाई फ्राई हान्नुपर्छ। अब चाहिँ हामी कटिङ सुरु गर्दैछौँ। टक्क टक्क पिस बनाउने, ठिक्क ठिक्कको, ठिक्क ठिक्कको पिस यतिको यतिको बनाउने।
भिडियोबाट नबनाएको भए हुन्थ्यो नि।
यसलाई यो चाहिँ फिला हो,
अन्डा अन्डा
चट्ट चट्ट बनाउने हो।
कहाँ छोड्नु खोजिन्छ अन्डा अन्डा
भयो। अब चाहिँ यो यसको छाती बाँकी छ, छाती टक्क यसलाई टक्क कट हान्नुपर्छ यसलाई यस्तो गरी। राम्रो छ पिस चाहिँ, मासु चाहिँ टक्क है, टक टक पारेर। लोकलको त झोलै हो खानुपर्ने। अब चाहिँ यहाँ तेल हाल्दैछौँ हामी, अनि प्याज कटिङ गरेर रेडी छ, बेसारहरू यता छ, मासु चाहिँ यहाँ छ है, लोकल पोथीको। ल अब एकछिन यो रपिस, त्यसपछि मेथी सेथी झानेर टक्क पारेर गर्ने हो। अब चाहिँ थोरै मेथी हालिदिने यहाँ, मजाले मेथी पड्काएर। अनि अब चाहिँ यहाँ प्याज हाल्ने बेला आयो। मेथी चाहिँ पुरा डढिसकेको अवस्था हो, आगो भरेर बलिरहेको छ, मस्त तेल तातिएको बेलामा यहाँ हालिसक्यो। अब चाहिँ प्याज डढेर रातो रातो भइसक्यो, हल्का बेसार राखिदिएर अनि अब टक्क मासु राख्ने हो। बेसार, ल बेसार पनि अलिक कम हुने हो कि, हल्का यसलाई मिक्स गरेर पुरै येल्लो कलर आइसकेको छ। यो धुवाले गर्दा अलिक कस्तो कस्तो देखिरहेको छ साथीहरू। अब चाहिँ यसलाई टक्कै यो लगभग 1.5 केजी जति होला, यता अन्डाहरू पनि छ तल। यसलाई चाहिँ मजाले फ्राई गर्ने हो।
पटक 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 पड्काइ पड्काइ फ्राई गर्ने हो, अनि दामी हुन्छ है त। लगभग लगभग भालेको र पोथीको टेस्ट उस्तै उस्तै हुन्छ, तर हल्का मात्रै डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने लोकल भनेको लोकल हो, लोकल कुखुराको मासु खानु छुट्टै हुन्छ। यसलाई चाहिँ अब मजाले एकछिन छोपेर फेरि पकाउनु पर्ने हुन्छ। ल है गाइजहरू, यो चाहिँ अब यस्तो हुन थाल्यो। अब एक लट यसलाई फेरि टक्क छोपेर राखिदिने। ल है त, यो कस्तो भयो है, बबाल तेल आइसकेको छ, यो चाहिँ रातो पनि भइसकेको छ है। अब यसमा चाहिँ हामी अलिकति टमाटरहरू चाहिँ नहाल्ने, अझै एकछिन खाइहाल्ने। अब यहाँ चाहिँ म मसलाहरू हाल्छु, मसला पनि फ्राई हुनुपर्छ। मसला यहाँ छ पिसेर राखेको, अदुवा लसुन धनियाँ अरूको सबैको पेस्ट मिक्समा छ, देख्न सक्नुहुन्छ। अब एकछिन मसला फ्राई गर्ने, मस्त मसला फ्राई हालेपछि अनि होइन यसमा चाहिँ नुन पनि हालेको छैन, नुन हाल्दैछु यसलाई म। ल नुन पनि हालिदियो। अब एकछिन अब यसलाई मिक्स गरेर फेरि अब फेरि पुरै ग्रेभी बनिसकेको छ। लमसुन हालेर दामी पाराले फेरि यसलाई एकलट फेरि मसलाहरू चाहिँ मजाले पाक्नु दिनुपर्छ छोपेर है त। गाइजहरू है, अब चाहिँ टमाटरहरू पनि हाल्ने बेला भयो। अब चाहिँ पुरा पटक पटक पड्किन थालिसकेको छ। मसला हालेर चाहिँ मैले भर्खर छोपिदिएको थिएँ। अब यसलाई चाहिँ एक लट पुरा यस्तो भइसकेको छ, मसलाहरू पनि मस्त पाकिसकेको छ होइन। अब ताल तालमा हल्का हल्का तासे तासे जस्तो पनि भएको छ। मसला चाहिँ मस्त सबैतिर लागिसकेको छ होइन। अब यहाँ चाहिँ म यो टमाटर हाल्न चाहन्छु। चट्ट टमाटर हालेर अनि फेरि यसलाई एक लट यहाँ छोपिदिनु पर्ने हुन्छ। आगो चाहिँ बढी भइरहेछ। टमाटर अब हालेँ है, टमाटर हालेर यसलाई एक लट यसलाई चट्ट, धेरै टमाटर पनि हाल्नु हुँदैन, ठिक्क हालेर फेरि एक लट यहाँ चाहिँ यसलाई मन्द आगोमा पकाउनु पर्ने हुन्छ। यसलाई आगो कम गरेर चाहिँ अब यसो उसको लागि हल्का चाहिँ हामी फ्राई झिकेर यसो टेस्ट गर्नुपर्छ कस्तो भएछ। ग्रेभीहरू चाहिँ होइन हल्का थोरै पिस मात्रै, धेरै पनि होइन, ठिक्क। यसको चाहिँ खास लोकलको चाहिँ सुपै खाने हो। ल अब यसलाई चाहिँ यति नै हो, धेरै नझिक्ने। अब यहाँ म चाहिँ मजाले यसमा सुप लगाउँछु। आगो अलि मन्द छ, हामी चाहिँ आगोमै पकाउने गर्छौँ प्रायः सधैँ। कुनै पनि बेला मासुहरू ल्याउँदाखेरि चाहिँ आगोमा पकाउने गर्छौँ, आगोमा पकाउने गरिन्छ हामी चाहिँ प्रायः जसो। अनि त्यही भएर यहाँ चाहिँ अब रस लगाइदिन सुरु गर्छु म। थोरै थोरै मसला चाहिँ मस्त पाकेको छ। फाइनली अब चाहिँ रस लगाउने। यहाँ चाहिँ हल्का चामल पनि छ, चामल पिसेर राखेको थोरै। ल अब चाहिँ हाम्रो चिकन रेसिपी कम्प्लिट भयो भन्दा नि हुन्छ। अब चाहिँ यसको फ्राई मजाले भइसक्यो, फ्राई भन्दा पनि झोल पनि मजाले पाकिसक्यो। ल ल अब निकाल्दा हुन्छ। ल अब हामी खानको लागि रेडी हुँदैछौँ साथीहरू। ल अब भित्र लगेर तातो तातो बाफ हरेर आइरहेछ। ल हेर्दै गर्नु होला।
अब चाहिँ यहाँ भाग लाउने कार्यक्रम हुँदैछ। आज चाहिँ हाम्रो जे होस् टन्नै हुनुहुन्छ, बुवा हुनुहुन्छ, भाइ बुहारीहरू होइन, बहिनीहरू सबै तिहारको भागको लागि। तिहारमा चाहिँ रस सबै मिसाएर टक्क बनाएको छ। यता हाम्रो बुढीले खाना बनाउँदै पस्किँदैछ, यता म पस्किँदैछु। सबैको लागि होइन, लोकल भनेको चिज त लोकलै हो। यस्तै हो। ल अब चाहिँ हाम्रो खानाहरू लगेर देऊ, ल ल देऊ, ल खानाहरू भातहरू देऊ अङ्कलहरूलाई, आन्टीहरूलाई, दिदीहरूलाई। ल ल अब चाहिँ हाम्रो खानाको लागि सुरु भयो साथीहरू। ल सुरु भयो। यहाँ बाबालाई बुवालाई दिएको यतापट्टि, यहाँ चाहिँ हाम्रो मिलन छ। मिलनलाई उता सविता, अनि हामी चाहिँ अब एकछिनपछि खान्छौँ। अब हामी चाहिँ अब मेन घरको मान्छे भएर यहाँ रेडी छ, हामीलाई पनि यहाँ बनाइराखेको छौँ खाना। यता पनि छ अनि त्यहाँ पनि छ है। यस्तै हो अब खुवाइ यस्तै हो। म पनि एकछिनपछि खान्छु साथीहरू है त। कस्तो लाग्यो? म पनि यहाँ यस्तो चाखिहाल्नु पऱ्यो कस्तो भएछ रस चाहिँ। दामी दामी, ल दामी छ, लास्ट टेस्ट छ। अब चाहिँ लोकल सुरु गरियो। यहाँ बुवाहरूले ल यस्तै हो अब लोकल पोथीको झोल है त साथीहरू। भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई। र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने अम्बर परियार फेसबुक पेजलाई पनि फलो गरिदिनु होला है त। हस् त, धन्यवाद, बाई बाई, गुड नाइट सबैजनालाई, ह्याप्पी तिहार। अब तिहार सकेपछि फेरि पनि छठको सबैजनालाई शुभकामना भन्दै बिदा हुन चाहन्छु। Bye bye.